नमस्कार, कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा रामप्रसाद आचार्य र राकेश मिश्राको हार्दिक स्वागत छ। पश्चिम डायरी रेडियो जाजरकोट एफएम 105.6 मेगाहर्जमा पनि प्रसारण भइरहेको छ। सुरु गरौं पश्चिम डायरीका मुख्य मुख्य खबरका शीर्षकहरू।
स्थानीय तहद्वारा नीति, कार्यक्रम तथा बजेट सार्वजनिक, सङ्घीय अनुदानमै निर्भर नेपालगञ्जको बजेट।
तराईमा उच्च तापक्रम, जनजीवन प्रभावित, शैक्षिक संस्थाहरू बन्द, रोकिएन नदीजन्य पदार्थको अवैध दोहन, एक महिनामा बाँकेमा 31 ढुवानी साधन नियन्त्रणमा।
खजुरा क्यान्सर अस्पतालको कार्यकारी निर्देशकमा डाक्टर भट्टराईले सम्हाले जिम्मेवारी। रुकुम पश्चिमको 8 कोटका 36 जना करार स्वास्थ्यकर्मीले दिए सामूहिक राजीनामा।
र सीमावर्ती बजार रूपैडिहाका 5 मेडिकल स्टोरमा औषधि कारोबारमा रोक, नशालु औषधि नियन्त्रण अभियानमा संयुक्त छापा। पश्चिम डायरीको सुरुमा मौसम सम्बन्धी जानकारी। आज 2083 असार 11 गते बिहिबारका दिन आज नेपालगञ्ज आसपास क्षेत्रको आकाशमा केही बादल लागे पनि मौसम सफा रहेको छ। आज नेपालगञ्जको न्यूनतम तापक्रम 29 डिग्री सेल्सियस र अधिकतम तापक्रम 41 डिग्री सेल्सियससम्म रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। गैराती र आज बिहान पूर्व र मध्य भेगका केही ठाउँमा पानी परेको छ। अरू ठाउँको तुलनामा सुदूरपश्चिम र लुम्बिनी प्रदेशका तराई क्षेत्रमा अत्याधिक गर्मी छ। केही दिनदेखि ती ठाउँमा तातो हावा चलेको छ। आज र भोलि पनि अत्याधिक गर्मी हुने भएकाले सावधानी अपनाउन मौसम पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। गर्मीको बेला अत्यावश्यक काम बाहेक दिउँसो घर बाहिर ननिस्कन, पर्याप्त पानी पिउन तथा स्वास्थ्यमा विशेष सावधानी अपनाउन मौसमविदहरूको आग्रह हो। यसैबीच गर्मी धेरै बढेपछि तराई मधेसका धेरै जसो पालिकाले विद्यालयमा 3 देखि 4 दिनसम्मका लागि बिदा दिएका छन्। पछिल्ला दिनमा तराई मधेसका जिल्लाहरूमा तापक्रम निरन्तर बढ्दै गएपछि जनजीवन निकै कष्टकर बन्दै गएको छ।
संवैधानिक प्रावधान अनुसार सङ्घीय सरकारले हरेक वर्षको जेठ 15 गते, प्रदेश सरकारले असार 1 गते र स्थानीय तहले असारको पहिलो साता वा 10 गते बजेट प्रस्तुत गर्ने गरेका छन्। देशभर 6 महानगरपालिका, 11 उपमहानगरपालिका, 276वटा नगरपालिका र 460वटा गाउँपालिका रहेका छन्। आगामी आर्थिक वर्ष 2083-84 का लागि स्थानीय तहहरूले बुधबार नीति तथा कार्यक्रम र बजेट प्रस्तुत गरेका छन्। केही स्थानीय तहले भने यसअघि नै नीति तथा कार्यक्रम र बजेट प्रस्तुत गरिसकेका छन्। भूमि व्यवस्था तथा सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको पोर्टल मार्फत सम्बन्धित स्थानीय तहले प्रविष्ट गरेको विवरणका आधारमा बुधबार साँझसम्म 255वटा स्थानीय तहले बजेट सार्वजनिक गरिसकेका छन्। दैनिक नेपालगञ्जले खबर लेखेको छ।
यता नेपालगञ्ज उपमहानगरपालिकाले आगामी आर्थिक वर्ष 2083-84 को लागि 1 अर्ब 76 करोड 64 लाख 83 हजार रुपैयाँको बजेट प्रस्तुत गरेको छ। कुल बजेटको ठूलो हिस्सा सङ्घीय र प्रदेश सरकारबाट प्राप्त हुने अनुदान तथा राजस्व बाँडफाँडमा आधारित रहेको र आन्तरिक आयबाट 25 करोड रुपैयाँको सङ्कलन गर्ने लक्ष्य राखिएको छ। हिजो सुरु भएको उपमहानगरपालिकाको 11 नगरसभामा नगर प्रमुख प्रशान्त विष्टले नीति तथा कार्यक्रमसहित आय व्यय विवरण प्रस्तुत गर्दै आगामी वर्षका लागि तयार गरिएको बजेट स्रोतको सीमितता र बढ्दो दायित्व स्थानमा राखेर निर्माण गरिएको बताउनुभयो। उपमहानगरपालिकाको बजेट अधिकांश हिस्सा सङ्घ र प्रदेशबाट प्राप्त वित्तीय समानीकरण अनुदान तथा राजस्व बाँडफाँडमा आउने रकममा आधारित छ। नगरसभामा बजेट प्रस्तुत गर्दै उहाँले भन्नुभयो, सीमित स्रोत साधनबाट असीमित आवश्यकता सम्बोधन गर्नुपर्ने अवस्था रहेको छ। सङ्घीय सरकारले कर्मचारीको तलबमान, महँगो भत्ता र प्रोत्साहन भत्ता बढाएको सन्दर्भलाई समेत ध्यान दिनु परेको छ, उहाँले भन्नुभएको छ। प्रदेश सरकारबाट वित्तीय समानीकरण अनुदान, सङ्घीय सरकारको अनुदान लगायत बजेट आएको छ। आगामी वर्षका लागि 1 अर्ब 76 करोड 64 लाखको बजेट प्रस्ताव गर्नुभएको छ।
यता नेपालगञ्ज उपमहानगरपालिकाले आगामी आर्थिक वर्षमा कृषि पर्यटन प्रवर्धनलाई जोड दिने भएको छ। उपमहानगरपालिकाका नगर प्रमुख प्रशान्त विष्टले बुधबार 19औं नगरसभा नीति तथा कार्यक्रम प्रस्तुत गर्दै कृषि पर्यटनलाई प्राथमिकता दिने उल्लेख गर्नुभएको हो। नगर प्रमुख विष्टले सिँचाइ उन्नत बिउ र मलको सहज उपलब्धता सुनिश्चित गरी कृषि उत्पादनको बजारीकरणका लागि व्यवस्थित तरकारी तथा फलफुल बिक्री केन्द्र स्थापनामा जोड दिँदै पुष्पखेती, सामूहिक खेती र लिज खेती जस्ता व्यावसायिक खेती प्रणालीलाई प्रोत्साहन गरी कृषि क्षेत्रलाई आत्मनिर्भर र आकर्षक पेसाका रूपमा विकास गरिने नीति तथा कार्यक्रम प्रस्तुत गर्दै जानकारी दिनुभएको हो।
यसैबीच बाँकीका अन्य स्थानीय तहहरूले पनि आफ्नो बजेट तथा कार्यक्रम ल्याएका छन्। डुडुवा गाउँपालिकाले आर्थिक वर्ष 2083-84 का लागि नीति तथा कार्यक्रम र बजेट प्रस्तुत गरेको छ। गाउँपालिकाले हिजो बसेको 20औं गाउँसभाले दुईवटा विधेयक, नीति तथा कार्यक्रम र 56 करोड 80 लाखको प्रस्तावित बजेट सार्वजनिक गरेको छ। यता जानकी गाउँपालिकाले पनि 61 करोड 56 लाख 29 हजार रुपियाँको बजेट तथा नीति कार्यक्रम सर्वसम्मत रूपमा पारित गरेको छ। कृषि, स्वास्थ्य, शिक्षा, पूर्वाधार विकास, रोजगार सिर्जना, सुशासन तथा प्रभावकारी सेवा प्रवाहलाई केन्द्रमा राखेर गाउँपालिकाले आगामी वर्षका लागि महत्वाकांक्षी योजना अघि सारेको हो। गाउँसभाको 20औं महाधिवेशनमा गाउँपालिका उपाध्यक्ष रामकुमार यादवले प्रस्तुत गर्नुभएको बजेट सभामा प्रस्तुत गरेको सभामा सर्वसम्मत रूपमा पारित समेत गरिएको छ।
यता राप्ती सोनारी गाउँपालिकाले 2083-84 को लागि 92 करोड 42 लाखको बजेट सार्वजनिक गरेको छ। गाउँपालिकाका अध्यक्ष तप्तबहादुर पौडेलको सभाध्यक्षतामा आयोजित गाउँपालिकाको 19औं अधिवेशनमा उपाध्यक्ष मनिषा सिंह थारूले आगामी आर्थिक वर्ष 83-84 का लागि 92 करोड 42 लाख 39 हजार रुपियाँको अनुमानित बजेट प्रस्तुत गर्नुभएको हो।
यस्तै कोहलपुर नगरपालिकाले पनि आगामी आर्थिक वर्ष 83-84 को नीति तथा कार्यक्रम र बजेट सार्वजनिक गरेको छ। विश्व नगर सभामा नगर प्रमुख पूर्णप्रसाद आचार्यले नीति तथा कार्यक्रम र नगर उपप्रमुख सङ्गीता सुवेदीले बजेट प्रस्तुत गर्नुभएको छ। नगर उपप्रमुख सुवेदीले समग्र स्वास्थ्यतर्फ कुल 1 करोड 17 लाख 19 हजार रुपैयाँ बजेट विनियोजन गरेको जानकारी दिनुभएको छ। पश्चिम डायरीमा मानसिक तनाव व्यवस्थापनबारे गरिएको कुराकानी लगायतका खबर सुनाउन झै बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमा रहनुहोला।
विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष सेवा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब रेडियो सामग्री। किशोर किशोरीमा तनाव, चिन्ता, डिप्रेसन तथा आत्महत्याको जोखिम बढ्दै गइरहेको अवस्थामा मानसिक स्वास्थ्यबारे सही सूचना प्रवाह गर्न सञ्चार माध्यमको भूमिका महत्त्वपूर्ण रहेको बताइएको छ। जनस्वास्थ्य विज्ञ डाक्टर अरुणा उप्रेतीले युवामा मानसिक स्वास्थ्य समस्या बढ्दो चुनौतीका रूपमा देखिएको बताउनुहुन्छ। उहाँका अनुसार विश्वभर करिब 6.2% किशोर किशोरी मानसिक असन्तुलनको समस्याबाट प्रभावित छन् भने 2.8% तनावको अवस्थामा रहेका छन्। त्यस्तै 11.2% बालबालिकामा कुनै न कुनै प्रकारको मानसिक स्वास्थ्य समस्या देखिने गरेको छ। मानसिक स्वास्थ्यलाई अझै पनि गलत बुझाइ, डर र सामाजिक कलङ्कका रूपमा लिने प्रवृत्ति कायमै रहेकाले समस्या थप जटिल बन्दै गएको छ। कुराकानी गर्दै ग्रामीण स्वास्थ्य तथा शिक्षा सेवा गुठी काठमाडौँका कार्यकारी निर्देशक डाक्टर अरुणा उप्रेती।
तनाव भनेको यस्तो हो, तनाव भनेको तपाईँ हामी हरेक मानिसको जिन्दगीमा तनाव नहुने भन्ने त कुरै छैन होइन। सानो बच्चादेखि बुढो मान्छेसम्मलाई तनाव हुन्छ, तर त्यो तनावलाई कसरी व्यवस्थापन गर्ने भन्ने बारेमा हामीले छलफल गर्नुपर्छ। तनाव भनेको जस्तो अब तपाईँ काहीँ अफिसमा काहीँ ठुलो कुनै कार्यक्रममा भाग लिन जाँदै हुनुहुन्छ, प्रेजेन्टेसन गर्न जाँदै हुनुहुन्छ, त्यो प्रेजेन्टेसन कस्तो होला, के होला, मैले बोलेको मान्छेहरूले ठिक सुन्लान् कि नसुन्लान्, उनीहरूले मलाई कस्तो भन्लान् भन्ने कुरा जुन विचार आउँछ नि, एक प्रकारको त्यो पनि एउटा तनाव भयो। कतिजना मानिसहरू अब नयाँ ठाउँमा नयाँ देशमा जाँदैछ, नयाँ देशमा जाँदाखेरि कस्तो होला कस्तो होला भन्ने किसिमको विचार आउँछ, त्यो पनि तनाव भयो। बच्चाहरूलाई स्कुलमा जाँदाखेरि परीक्षाको बेलामा कस्तो होला भन्ने त्यो पनि तनाव भयो। भने हामीले चाहिँ यो तनावलाई व्यवस्थापन गर्न सिक्नुपर्छ, किनभने तनाव लामो समयसम्म तनाव भइरह्यो भने त्यसले हाम्रो मानसिक स्वास्थ्यमा नकारात्मक असर पर्ने भएको हुनाले हामीले तनावको बारेमा छलफल गर्नुपर्ने हुन्छ।
जस्तै अब तनाव विभिन्न किसिमको हुन्छ, यहाँले पनि भन्नुभयो होइन। अब जस्तो मान्छेलाई फिल भइरहेको हुन्न कि तनाव त उसलाई भइरहेको हुन्छ मेन्टली भित्री रूपमा, तर उसलाई चाहिँ बाहिर चाहिँ त्यति धेरै चाहिँ देखावटी रूपमा चाहिँ थाहा भइ नरहेको अवस्था हुन्छ। त्यसैले हामीले चाहिँ तनाव भयो, हामीलाई अलिकति अप्ठ्यारो भयो भने चाहिँ कसरी ट्याक्क बुझ्ने?
होइन, तनाव भएको मान्छेलाई भित्र उसले देखाउँदैन मात्रै, तर भित्र तनाव भएको त देखिहालिन्छ। जस्तो तनाव हुँदाखेरि कतिपय अवस्थामा चाहिँ मानिसहरूलाई एकदम टाउको दुख्ने, निन्द्रा नलाग्ने, खाना खान मन नलाग्ने, एकदम चिन्ता लाग्ने, कसैसँग भेट्न मन नलाग्ने, कतिजनालाई चाहिँ तनाव भइसकेपछि एकदम दिशा झाडा पखाला लाग्ने हुन्छ होइन। त्यसै कारणले तनाव भइसकेपछि आफूलाई कुनै न कुनै किसिमको तनाव छ भन्ने किसिमको मान्छेहरूलाई अनुभव भयो भने यसलाई दुई तिन तरिकाबाट चाहिँ ठिक पार्न सकिन्छ। एउटा त कुरा त आफूलाई के कारणले तनाव भएको, त्यो तनावको समस्यालाई त्यसलाई चाहिँ ठिक पार्न गर्न सकिन्छ। अर्को आफूभन्दा ठुलो मानिसहरूसँग छलफल गर्न सकिन्छ, उनीहरूले पनि केही जानकारी दिन सक्छन्। अब यो तनावले गर्दाखेरि दैनिक जीवनमै एकदम समस्या पर्यो, डिप्रेसन नै जस्तो भयो भने त त्यो बेलामा त मानसिक रोग विज्ञ र परामर्शदाताहरूको सल्लाह लिनुपर्ने हुन्छ।
जस्तै अहिले अब विभिन्न दैनिक पेसागत मान्छेहरू हुन्छन् होइन, लाइफस्टाइल चाहिँ डेली बिताइराखेका हुन्छन् होइन, अलिकति विशेष चाहिँ तनाव चाहिँ कस्तो खालको हुन्छ, खानपानमा, उसको शारीरिक व्यायाममा कस्तो कुरालाई अलिकति बढी चाहिँ ध्यान दिनुपर्ने हुन्छ?
एकदम तपाईँले एकदमै राम्रो प्रश्न सोध्नुभयो। जुन पेसामा काम गरे पनि, चाहे गृहिणी, चाहे डाक्टर, चाहे इन्जिनियर, चाहे पत्रकार, तपाईँहरू जस्तो पत्रकार, चाहे कि होइन, चाहे शिक्षक, जे भए पनि हरेकले आफ्नो जिन्दगीमा तनाव व्यवस्थापन गर्नको लागि दुईटा मुख्य कुरामा चाहिँ ध्यान दिनै पर्छ। एउटा चाहिँ दैनिक रूपमा व्यायाम, योगासन गर्ने। अब त्यो चाहिँ विभिन्न तरिकाको हुनसक्छ, कोही चाहिँ हिँड्छन् होइन, कोही चाहिँ नृत्य गर्छन्। अनि त्यसपछि खानेकुरामा एकदमै ध्यान दिनुपर्छ, किनभने अहिले विभिन्न किसिमको अध्ययनहरूले के देखाएको छ भने हामीले जस्तो किसिमको खानेकुराहरू खान्छौँ त्यसले हाम्रो मानसिक स्वास्थ्यमा पनि सकारात्मक अथवा नकारात्मक असर पर्छ। हामीले विभिन्न किसिमको पत्रु खानेकुराहरू, कोल्ड ड्रिङ्कहरू त खानु नै हुँदैन, विभिन्न किसिमको इनर्जी ड्रिङ्कहरूलाई त छुनै हुँदैन। घरकै खानेकुरा, घरमै बनाएको दाल भात, तरकारी, अचार, दुध, दही, मही, कोदो, फापरका रोटीहरू अनि पेय पदार्थहरू पनि त्यस्तै प्रकारले यो कोल्ड ड्रिङ्कहरू नखाएर दही, मही, पानी, कागती हालेको पानी, यस्तो किसिमको कुराहरू खानुपर्छ ताकि यसले हाम्रो पेटको स्वास्थ्य राम्रो रहोस्। पेटको स्वास्थ्य राम्रो रह्यो भने हाम्रो मानसिक स्वास्थ्य राम्रो राख्नुमा पनि धेरै ठुलो भूमिका खेल्छ र मानसिक स्वास्थ्य राम्रो भएपछि हामीलाई कतिपय जीवनमा आइपर्ने तनावहरू झेल्नमा पनि मद्दत गर्छ।
अनि अहिले अब बच्चा बच्चीको कुरा गरौँ होइन, अहिले पछिल्लो ट्रेन्डमा जस्तै यहाँले भन्नुभयो नि जङ्क फुडहरूको कुरा गर्नुभयो होइन, बालबालिकाहरूलाई पनि अब अहिलेदेखि नै उनीहरूलाई चाहिँ तनाव व्यवस्थापनबाट मुक्त गराउनका लागि चाहिँ मुख्य कुराहरूमा के के ध्यान दिन जरुरी छ?
तनाव व्यवस्थापनबाट मुक्त गराउनु होइन,
तनाव मुक्त
तनावमुक्त व्यवस्थापन गर्नलाई सबभन्दा पहिलो त उनीहरूको दैनिक जिन्दगीमै ध्यान दिनुपर्छ। अर्को जुन जङ्क फुड, पत्रु खानेकुरा नि, पत्रु खानेकुराले आज खाएर भोलि नै समस्या पर्दैन, तर लगातार पत्रु खानेकुरा खाइसकेपछि बच्चाहरूको शारीरिक स्वास्थ्यमा असर पर्छ, हड्डीहरूमा समस्या पर्छ, मुटुमा समस्या पर्छ, कलेजोमा समस्या पर्छ। यसको साथसाथै यसले चाहिँ मानसिक स्वास्थ्यमा पनि समस्या पर्छ। कतिपय पत्रु खाना खाइसकेपछि बालबालिकाहरू कुपोषणको शिकार हुन्छन्। कुपोषणको शिकार भइसकेपछि यसले नयाँ कुरा सिक्ने शक्तिलाई कम गर्छ। झन् अहिलेको जस्तो जमानामा जहाँ चाहिँ हामीलाई हरेक दिन दिनै नयाँ कुरा सिक्नु छ, अगाडिपट्टि बढ्नु छ, राम्रो शिक्षा हासिल गर्नु छ भन्ने विचार गर्ने हो भने शारीरिक र मानसिक रूपमा स्वस्थ रहनलाई यस्तो यो पत्रु खानाबाट हामी टाढा हट्नुपर्छ। तनाव व्यवस्थापन गर्नलाई, तनावको व्यवस्थापन गर्नलाई सानैदेखि बालबालिकाहरूलाई ध्यान, योगासन गराउने, एक्सर्साइज गराउने, व्यायाम गराउनेतर्फ लाग्नै पर्छ र यो चाहिँ हरेक आमा बुवाहरूको कर्तव्य हो।
जनस्वास्थ्य तै त लामो समयसम्म यहाँले चाहिँ जनस्वास्थ्य विज्ञको हिसाबले चाहिँ काम गरिराख्नु भएको छ होइन। अब एउटा चाहिँ हामीले चाहिँ सन्देश दिन चाहियो भनेपछि तनाव व्यवस्थापनका लागि के गर्न चाहिँ जरुरी छ र के कुराहरूमा ध्यान दिनुपर्छ र उनीहरूलाई कस्तो खालको सन्देश दिनुहुन्छ?
एउटा कुरा चाहिँ के छ भने मान्छेहरूले आफ्नो एउटा शारीरिक स्वास्थ्य साथै मानसिक स्वास्थ्यलाई पनि सबैजनाले एकदमै धेरै ध्यान दिनुपर्छ। बच्चाहरूलाई को शारीरिक र मानसिक स्वास्थ्यलाई ध्यान दिनलाई आमा बुवाहरूले ठुलो भूमिका खेल्नुपर्छ, खेल्न पर्छ, खेल्न सक्नु पनि हुन्छ। र अर्को कुरा चाहिँ के हो भने हामीले तनाव व्यवस्थापन गर्नको लागि योगासन, ध्यानहरूले धेरै ठुलो भूमिका खेल्छन्, त्यसमा पनि एकदम धेरै ध्यान दिनुपर्छ।
हस्, धन्यवाद।
तपाईँले यो गरिसकेपछि हाम्रो आयुष।
ग्रामीण स्वास्थ्य र शिक्षा सेवा गुठी काठमाडौँका कार्यकारी निर्देशक डाक्टर अरुणा उप्रेती र राकेश मिश्र। अब बाँकी खबर। रुकुम पश्चिमको आठबिसकोट नगरपालिकाको नगर अस्पताल र पालिका अन्तर्गतका आधारभूत स्वास्थ्य केन्द्रका स्वास्थ्यकर्मीहरूले सामूहिक राजीनामा दिएका छन्। सेवा सुविधासँग सम्बन्धित विभिन्न माग पालिका समक्ष पेश गरे पनि पूरा नभएको भन्दै उनीहरूले बुधबार नगरपालिकामा सामूहिक राजीनामा पत्र बुझाएका हुन्। राजीनामामा बुझाउने मध्येका एक कविराम शेर्पालीले असार 3 गतेमा नगरपालिका समक्ष 5 बुँदे माग पेश गरेको तर व्यवस्था गरिएको कारणले यस्तो गरिएको बताउनुभयो। सरकारको पछिल्लो बजेट भाषणमा उल्लेख भएअनुसारको तलब तथा प्रोत्साहन भत्ता कायम हुनुपर्ने, कार्यालय समयभन्दा बाहेकको समयमा काम गरे बापत अतिरिक्त सुविधा हुनुपर्ने, एउटै दर्जाका कर्मचारीहरू बीचमा हुने असमानताको अन्त्य जस्ता मागहरू सुनवाई नभएपछि बाध्य भएर राजीनामा दियौँ शेर्पालीले भन्नुभएको छ। पैरवी.कममा खबर छ। पश्चिम डायरीमा अन्य खबर सुनाउन अझै बाँकी नै छन्। तपाईँ कृष्ण सार एफएमको साथमै रहनुहोला।
विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब बाँकी समाचार। तराई क्षेत्रमा निरन्तर तापक्रम वृद्धि भइरहेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाले तराई भेगका साधारणलाई तातोबाट जोगिन सावधानी अपनाउन समेत आग्रह गरेको छ। गर्मी बढेपछि नेपालगञ्जका शैक्षिक संस्थाहरू हिजोदेखि फेरि बन्द भएका छन्।
बाँकेको खजुरास्थित सुशील कोइराला प्रखर क्यान्सर अस्पतालको कार्यकारी निर्देशकमा डाक्टर निरज भट्टराई नियुक्त हुनुभएको छ। क्यान्सर अस्पतालमा यो उहाँको दोस्रो कार्यकाल हो। यसअघि नै पनि उहाँले क्यान्सर अस्पतालमा कार्यकारी निर्देशकको जिम्मेवारी निर्वाह गरिसक्नु भएको छ। उहाँले हिजैदेखि कार्यभार सम्हाल्नु भएको छ। यसअघि कार्यकारी निर्देशकमा डाक्टर जोलन्द पौडेल रहनु भएको थियो।
नेपाल सीमासँग जोडिएको भारतीय बजार रुपैडिहामा नशालु औषधिको अवैध कारोबारबारे निरन्तर उठिरहेका प्रश्न र सार्वजनिक चासोबीच औषधि विभाग तथा स्थानीय प्रहरीले संयुक्त अनुगमन अभियान सञ्चालन गरेको छ। हिजो गरिएको आकस्मिक छापामारीका क्रममा विभिन्न अनियमितता फेला परेपछि 5 मेडिकल स्टोरमा तत्कालका लागि औषधि खरिद बिक्री रोक लगाइएको त्यहाँबाट पत्रकार सुरेन्द्र मधेसियाले बताउनुभयो। सहायक आयुक्त औषधि देवी पाटन मण्डल गोण्डाका पीसीसी रस्तोगीको नेतृत्वमा औषधि विभाग र रुपैडिहा प्रहरीको संयुक्त टोलीले बुधबार हिजो बजार क्षेत्रको विभिन्न मेडिकल स्टोरमा आकस्मिक निरीक्षण गरेको हो। अनुगमनका क्रममा Akash medical store, Aradhya medical store, Lakshmi medical store, Chandra medical store र कृष्ण मेडिकल स्टोरको जाँच गरिएको थियो। दैनिक नेपालगञ्जमा खबर छ।
नेपालगञ्जका होटेल तथा पर्यटन क्षेत्रको सेवा गुणस्तर सुधार तथा व्यवसायीको व्यावसायिक क्षमता अभिवृद्धि गर्ने उद्देश्यसहित आतिथ्य तथा सरसफाई सम्बन्धी तालिम सञ्चालन हुने भएको छ। होटेल व्यवसायी सङ्घ बाँके नेपालगञ्जले नेपाल पर्यटन बोर्डसँगको संयुक्त आयोजनामा यहाँका 50 जना होटेल तथा पर्यटन व्यवसायीलाई 2 दिनसम्म उक्त तालिम दिने भएको छ।
बाँकेमा नदीजन्य पदार्थको अवैध दोहन रोकिएको छैन। गत 2 दिनमा मात्रै जिल्ला प्रहरी कार्यालय बाँकेले नदीजन्य पदार्थको अवैध उत्खनन र ढुवानी गरेको भन्दै 8वटा सवारी साधन नियन्त्रणमा लिएको छ। बाँके प्रहरीका अनुसार 2वटा जेसीबी र 6वटा टिप्पर प्रहरीले नियन्त्रणमा लिएको छ। त्यसैगरी असार 8 गते पनि 2वटा ट्र्याक्टरलाई नियन्त्रणमा लिएको छ। एक महिनामा 31वटा ढुवानी र उत्खननमा प्रयोग भएका सवारी साधन नियन्त्रणमा लिएको छ। यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट।
स्थानीय तहद्वारा नीति कार्यक्रम तथा बजेट सार्वजनिक, सङ्घीय अनुदानमै निर्भर नेपालगञ्जको बजेट।
तराईमा उच्च तापक्रम, जनजीवन प्रभावित, शैक्षिक संस्था बन्द, रोकिएन नदीजन्य पदार्थको अवैध उत्खनन, एक महिनामा 31 ढुवानी साधन नियन्त्रणमा।
खजुरा क्यान्सर अस्पतालको कार्यकारी निर्देशकमा डाक्टर भट्टराईले सम्हाले जिम्मेवारी। रुकुम पश्चिमको 8 कोटका 36 जना करार कर्मचारी स्वास्थ्यकर्मीले दिए सामूहिक राजीनामा।
र सीमावर्ती बजार रुपैडिहाका 5 मेडिकल स्टोरमा औषधि कारोबारमा रोक, नशालु औषधि नियन्त्रण अभियानमा संयुक्त छापा। हवस् त पश्चिम डायरीका प्राविधिक साथी बिनुसँगै रामप्रसाद र म राकेश पनि बिदा हुन्छौँ। आज असार 11 गते बिहिबार 25 जुनको दिन सबैका लागि शुभ रहोस्। नमस्कार।
नमस्कार।